सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामये। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान अनि नक्सा अनि व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, करणवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, करणवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा व्हाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, करणवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो र विभिन्न समय पद्धतिमा हाम्रो जन्म हुन्छ र विभिन्न समय पद्धतिमा ग्रहका योगहरू हुन्छ। ती योगहरूले तपाईलाई राम्रो र नराम्रो, शुभ र अशुभ फलहरू दिइरहेको हुन्छ। यस्तै विभिन्न समय पद्धतिमा मानिसका 2-3 विवाह हुन्छन् किन? तर हामीले त पढ्ने गरेका छौँ माङ्गलिक भयो भने 2-3 विवाह हुन्छ, होइन। यदि तपाईहरूको चिनाको कुण्डलीमा विवाहमा लग्न स्थान, चौथो स्थान, सप्तम स्थान, दशौं र पञ्चम र नौमा कस्ता ग्रहहरू छन्, यी सप्तमेश तथा द्वितीयेश आफ्नो राशिमा भए जातकको एउटै विवाह हुन्छ। तपाईहरूको चिनाको कुण्डलीमा सप्तम र द्वितीयको मालिक आफ्नै राशिमा छ भने एउटै विवाह हुन्छ। सप्तमेश द्वितीयमेश शुक्रसँग भई 6, 8, 12 मा गयो भने पनि मान्छेको दुई विवाह हुन्छ। जति सप्तम स्थानलाई, द्वितीय स्थानलाई र शुक्र ग्रहलाई पापी ग्रहले देख्छ त्यसको त्यति नै विवाह पनि हुन सक्छ भनिएको छ। र जति पाप ग्रहहरूको दृष्टि परे तापनि उसले उति नै बहुविवाहको दोष पनि लाग्छ भनेको छ। त्यो विवाह नै गर्नुपर्छ भन्ने कुरो होइन, दोष पनि लाग्छ भनेको छ। दोषको अर्थ के त, के हुन्छ त्यो तपाईहरुले बुझ्नु। यस्तै विवाह भइसकेपछि जातक विवाहपछि विवाह हुने र बस्ने नबस्ने पनि तपाईहरुकै चिनाको कुण्डलीमा बनेको हुन्छ। त्यसो भएर यो सन्तानको घरको मालिक लग्नदेखि वा चन्द्रमादेखि, यदि तपाईको चिनाको कुण्डलीमा लग्नदेखि पञ्चम स्थान अथवा चन्द्रमादेखि पञ्चम भावमा शुभ ग्रहहरू पर्यो भने तपाईको छोरा या छोरी सन्तान हुन्छ। यसै पनि दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर गुरु नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर भतिजोको बारेमा।
हजुर जन्मतिथि भन्नुहोस्।
2052 साल चैत 4 गते दिउँसो 1 बजीदेखि 2 बजीसम्म गुरु।
2052 साल चैत कति गते भन्नुभयो?
चैत 4 गते।
चैत 4 गते। समय?
समय हजुर दिउँसो 1 बजीदेखि 2 बजीसम्म, नुवाकोट जिल्ला।
अब 2052 साल भन्नुभयो होइन?
हजुर हजुर।
12 महिना 4 गते के बारको जन्म? आइतबारको जन्म, कुम्भ राशि आउँछ के रे?
हजुर कुम्भ राशि। हजुर हो गुरु। हजुर।
अनि अहिले त भइसक्नुभयो त 30 वर्ष पुरा हुन लाग्नुभयो। अब 12 महिना 4 गते 30 पुरा भएर 31मा लाग्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
अब यो उहाँको चिनाको कुण्डलीमा अब टेक्निकल विषय पढेपछि जागिर हुन्छ, नत्र विदेश जान्छ, अनि थाई जागिरमा समस्या, अनि यो श्रीमतीबाट टाढै बस्ने, अलि विवाहमा अवरोध गर्ने कुण्डली हो होइन?
हजुर हजुर।
अब 27 वर्षभित्र, 21 वर्षदेखि 27 वर्षभित्र बिहा गरे छोराछोरी सबै हुन्छन्, नत्र भने अस्थायी जागिर र अलि विवाह र पुत्र अवरोध भनेको छ, के गर्नु आहा?
विवाह भएको छैन, अब त्यो विदेशै हो गुरु।
त्यही हो, विदेश हुनुहुन्छ, राष्ट्रपति योग थोरो खोइ पति सुख मिल्दैन कि जस्तो छ कि रे, हेर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2052 साल 12 महिना 4 गते आइतबारको जन्म, धनिष्ठा नक्षत्र चौथो चरण गेबाट नाम उठेको छ।
हजुर हजुर, उसको विदेश।
धनिष्ठा नक्षत्र चौथो चरण गेबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ, कुम्भ राशि हेर्नुहोला। तपाईँको मान्छेको चिनाको कुण्डली लग्न चर लग्नबाट सुरु छ, लग्नको मालिक अष्टमी स्थान बसेको छ, केही स्वास्थ्यमा पनि समस्या दिन्छ भनेको छ। अब कहिले दिन्छ त भन्ने कुरा हुन्छ। लग्न स्थान दोस्रो स्थान कुनै गर्छन्, तेर्सो स्थानमा राहु, भाग्यमा केतु, भाग्य उदय ढिलो हुन्छ। थाई जागिर हुन ढिलो, विदेश पुग्न ढिलो, विवाह हुन ढिलो, विवाह भए पुत्र हुन ढिलो, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो, बिहा गरे छोरा हुन ढिलो भन्छ। तेर्सो स्थानको राहु, भाग्यस्थान केतुले 36 वर्ष, 42 वर्ष, 48 वर्षमा मात्रै मान्छे सुखी सम्पन्न हुन्छ, वृद्ध अवस्थामा हुन्छन्, छोराछोरी पनि भनेको छ। चौथोमा पाँचौँमा कुरै गर्छन्, छैटौँ स्थानमा बृहस्पति छ, छैटौँ स्थानमा बृहस्पतिले दिगदारी पनि बढी आउँछ भनेको छ, कुलदेवताको दोष देखिन्छ भन्छ। सप्तममा कुनै गरेको छैन, अष्टमी स्थानमा बुध, चन्द्रमा, मङ्गल छ। अष्टमी स्थानको मङ्गलले माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन भनेको छ, भाग्यमा शनि बसेर। अष्टमी स्थान मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ, महालक्ष्मी योगले अष्टमी स्थानको महालक्ष्मी योगले काम गर्दैन भनेको छ। अष्टमी स्थान बुध र मङ्गल राष्ट्रपति योग छ, राष्ट्रपति योगले पति सुख मिल्दैन, श्रीमती विदेश आफू नेपाल, आफू नेपाल श्रीमती विदेश, पति सुख जोडिन दिँदै दिँदैन केटी मान्छेसँग भनेको छ। अब भाग्यस्थानमा सूर्य, शनि र केतु छ। भाग्यस्थानको सूर्यले 22 वर्षदेखि 24 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु। भाग्यस्थानको शनिले 42देखि 48 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेशी नागरिक हुनु। भाग्यस्थानको केतुले 52 वर्षमा। भाग्यस्थानको केतु र शनि प्रेतयोगले जहाँ पनि बनिसकेका काम बिग्रिन्छ, बिहा गर्न खोज्यो त्यतैतिर अवरोध, ग्रिन कार्डहरू लिन त्यतैतिर अवरोध भनेको। केतु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले जन्म दिने मातापिताको केही स्वास्थ्य समस्या आउँछ, मातापिताबाट टाढा बस्छ, सरकारी जागिर हुन दिँदैन, भए पनि बिचमै छोड्नुपर्छ। केतु र सूर्य सूर्यग्रहण, केतु र शनि प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ भनेको छ। दशौं स्थानमा शुक्र छ, दशौं स्थानको शुक्रले गायन क्षेत्र, कला, स्वास्थ्य क्षेत्रतिर लान्छ भनेको छ। 11औं 12औंमा कुनै पनि ग्रह छ। तपाईँको मान्छेको विवाह हुन गाह्रो, विवाह भए पनि सन्तान हुन गाह्रो। तपाईँको मान्छेलाई राहु चलेको छ, 27 वर्षदेखि 35 वर्षमा सङ्कटो महासङ्कटो, गृहत्यागम सर्पवासम कुलतशोधनम, घर छोडेर टाढा रहनुपर्छ। जन्म दिने मातापिताको स्वास्थ्यमा समस्या आउँछ, विदेशमा आफ्नो कम्पनी फ्याक्ट्री चेन्ज हुने, बिरामी हुने, चोटपटक लाग्ने, केही कार्यहरू गर्न खोज्यो, विवाह घर जग्गा जमिन किन्न खोज्यो ऋण लाग्ने, विवाह गर्न खोज्यो कुरोकानी नमिल्ने भन्छ। अब तेर्सो स्थानमा राहु, भाग्यमा केतु, आंशिक नागयोग, शुक्र ग्रह मात्र बाहिर छ। नौ ग्रहले दिने फल पनि दिन्छ, नौ ग्रहले दिने फललाई पनि रोकिदिन्छ भनेको छ। त्यसो भएर यो नौ ग्रहको शान्ति गरेर अब 35-36 वर्षपछि बिहा गर्ने कि होइन, ग्रह शान्ति गरेर अहिले बिहा गर्ने, त्यो तपाईँहरूको इच्छाको कुरो। 27 वर्षदेखि 35 वर्षमा भयङ्कर नराम्रो ग्रह चलेको छ। यो ग्रहले मातापिता कसैको हानि नोक्सानी अवरोध केहीमा समस्या ल्याउँछ भनेको छ। तर राहु केतु उच्चको छ, राहु तेर्सो स्थानमा राहु उच्चको छ, धन दिन्छ। अब यस्ता मान्छेले 42देखि 48 52 वर्षमा अथाह धन सम्पत्ति जोड्छन् भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा यी विभिन्न योगहरू बनेर चिनाको कुण्डली बनेको हुन्छ र तपाईँहरूको लग्नदेखि चन्द्रमा अथवा चन्द्रमादेखि पञ्चम स्थानमा शुभ ग्रह भयो भने छोरा या छोरी सन्तान हुन्छ र लग्नदेखि पञ्चम स्थानमा अलि पापी ग्रहहरू बस्यो भने सन्तानहरू खेर जाने, सन्तानहरूबाट धोका पाइने, बहुत दुःख कष्टले हुने, भए पनि खेर जाने भन्छ तपाईँहरूको चिनाको कुण्डली। लग्नदेखि चन्द्रमादेखि सप्तम भावमा शुभ ग्रह भएमा, आफ्नो स्वामीले युक्त भएमा पनि स्त्री छोरी पनि हुन्छन् भनिएको छ। चन्द्रमाबाट सप्तम स्थानमा, चन्द्रमाबाट पञ्चम स्थान। यदि शुभ ग्रहहरू भए भने सन्तान पनि हुन्छन् भनेको छ। यस्तै तपाईहरुकै चिनामा यिनी विभिन्न योगहरू बनेको हुन्छ र कसैको बाल्यावस्थामा बिहा हुन्छ, कसैको वृद्ध अवस्थामा हुन्छ, कसैको बाल्यावस्थामा भाग्योदय हुन्छ, कसैको वृद्ध अवस्थामा हुन्छ। यदि जन्म लग्नमा कन्या लग्नबाट तपाईको चिनाको कुण्डली सुरु भयो, तपाई जेसुकै 12वटा राशिमा हुनुहोस्, यदि जन्म लग्न कन्या लग्नबाट सुरु भयो र सूर्य मीन राशिमा सप्तम स्थानमा बस्छ, कन्या लग्नबाट भयो भने सप्तम स्थानमा सूर्य मीन राशिमा बस्छ र शनि मीन राशिमा छ भने स्त्रीलाई अवश्य पनि नाश गर्छ। त्यो केटो मान्छे छ भने श्रीमतीको हानि नोक्सानी हुन्छ। कन्या राशिको सूर्य लग्न स्थानमा सूर्य बसेको छ कन्या राशिमा, मकरको पञ्चम स्थानमा मङ्गल उच्चको छ र चौथो भावमा शनि छ भने अवश्य पनि पुत्रलाई हानि नोक्सानी गर्नेछ जीवनमा। तपाईको चिनाको कुण्डली यसरी मिलेर बन्छ। कन्या लग्नबाट सुरु भयो, लग्न स्थानमा सप्तम स्थानमा मीन राशि पर्छ भनेपछि पनि के हुँदैछ त आफ्नो श्रीमतीलाई हानि नोक्सानी भयो। त्यसो भएर सप्तम स्थानमा सूर्य पति सुख मिल्दैन, श्रीमतीको छ भने पति सुख मिल्दैन, श्रीमानको छ भने पत्नी सुख मिल्दैन। हामी भन्छौँ नि बिहा गरेको 6 महिना 18 महिनाभित्र श्रीमानले छोडेर विदेश हुनुहुन्छ भन्छौँ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा चिनाको कुण्डली अब तपाईको सिंह लग्नबाट सुरु भयो, लग्नमा सूर्य नै बस्यो भने पनि तपाईको के हुन्छ भने माता पिता श्रीमती सुख प्राप्त गर्न सकिँदैन जीवनमा। यसरी तपाईहरुको चिनामा हरेक योगहरू हुन्छ। त्यो मङ्गल ग्रहले मात्रै माङ्गलिक भएर धेरै विवाह गर्ने, विवाहमा समस्या ल्याउने होइन। तपाईहरुलाई यो राष्ट्रपति योग पराउने डिभोर्स भएर बस्नुपर्छ। कि त राम्रो ग्रह चलेको बेला बिहा गर्नु पर्यो, कि त शान्ति स्वस्ति गरी बच्चिएला, नत्र भने सुनिश्चित हो। त्यसो भएको कारणले के हुन्छ भन्दा यी एक अर्कालाई ग्रहका दृष्टिभावहरू हुन्छन्। त्यो दृष्टिभावहरू भयो भने के हुन्छ भन्दाखेरि मानिसलाई उसलाई थाहा हुँदै हुँदैन। अब हामीले आफैले आफैलाई अनुभव गरौँ, हामी बिरामी भयौँ भने हामीलाई यो रोग लागेको भन्ने थाहा भए त किन डाक्टर कहाँ जानु पर्थ्यो र जानै पर्थेन। त्यो नथाहा पाएको हुनाले डाक्टर कहाँ जानु पर्यो। त्यस्तै मेरो जीवनमा कुन ग्रहले कस्तो समस्या बनाउँदैछ त, किन ढिलो विवाह हुँदैछ, किन सन्तान भएनन्, किन मेरो जागिरमा नाम निक्लेन, किन मेरो विदेशको भिसा रिजेक्ट भयो, किन मैले जन्म दिने मातापितालाई छिटै गुमाएँ, अथवा किन मेरो मातापिताको सर्जरी अपरेसन भयो, किन म बाइक गाडी प्लेन दुर्घटना भएँ, म किन दुर्घटनामा परेँ, म बिरामी भएँ किन बिरामी भएँ, मैले धन सम्पत्ति कमाएँ, मेरो धन सम्पत्ति जग्गा जमिन ब्याङ्क लोन छ, अथवा मेरो धन सम्पत्ति अर्काले खाइदियो किन खाइदियो, र मेरो श्रीमतीको स्वास्थ्यमा समस्या भयो किन भयो, त्यो मान्छेले बुझ्न चाहँदैन। मान्छेले के गर्न चाहन्छ, कसैले पैसा सापटी दिएका छन् उसलाई गाली गर्न, उसलाई मुद्दा हाल्न र उसलाई उ गर्न मात्रै चाहन्छ। तपाईँले कस्तो समयमा आफ्नो धन सम्पत्ति अर्काले खाइदिन्छ त? या तपाईँ कति जग्गा जमिन हुनुहुन्छ, घर हुनुहुन्छ नि, अरूले खाइदिइरहेछ, अरूले उपभोग गरिरहेछ। अब तपाईँ पसल खोल्नुहुन्छ, पसलमा चाहिँ काम गर्ने मान्छे राख्नुहुन्छ, त्यही काम गर्ने मान्छेले दुई तिनवटा घर बनाइसक्यो, तपाईँलाई घाटै घाटा छ, किन होला? तपाईँलाई त्यो थाहा पनि पाउनु भएको छैन, थाहा नै छैन तपाईँलाई किन घाटा लाग्यो, यसमा यति खर्च भयो, यसमा यति खर्च भयो देखाइदिरहेछ, घाटै घाटा छ, तर उसले आफ्नो जिन्दगी सुधारिसक्यो। त्यसो भएर सबैको कुराहरू के हुन्छ, लेखिएको हुन्छ, कसले कसरी कमाउने भन्ने कुरो। त्यसो भएर तपाईँहरूले यो कुरा बुझ्न अति नै जरुरी छ कि समयलाई चिन्नुपर्छ। अब तपाईँहरू कोही 42-43 वर्षमा बिहा गर्नुहुन्न, अब चिनामा बिहेको योगै छैन, अवरोध छ त अनि के गर्ने? मलाई फुर्सदै भएन, मैले पढ्न लाएँ, मैले जागिर खान लाएँ, मैले व्यापार गर्न थालेँ, म विदेश गएँ, त्यो होइन। अब विदेश जाने मान्छेलाई पनि त, पढ्ने मान्छेलाई पनि त कोही त डिपेन्डेन्ट भिसामा 22 वर्ष 24 वर्षमा गएछन्, पढेकै छन्, बिहा गरेकै छन्, सन्तान भएकै छन्। त्यसो भएर खाने मुखलाई जुङ्गाले कहिले पनि छेक्दैन भन्छ नि।
के तपाईँलाई बिहा गर्न, पढ्न, सन्तान हुन, व्यापार गर्न, जागिर खान के बिहा गरिसकेपछि रोक्छ र? रोक्दैन। त्यो त एउटा तपाईँको मनोभाव र तपाईँको विचार र तपाईँबाट आउनुपर्ने ग्रहबाट आउने नेगेटिभ पोजिटिभ ऊर्जाहरू मात्रै। र कोहीले भन्नुहुन्छ कि म दुई तिनवटा विषयमा डिग्री गर्न लाएँ अनि पढाउन लाएँ, अब पढ्ने कि डिग्री गर्ने कि घरतिरको मातापितालाई हेर्ने, त्यो भएर बिहा गर्न भ्याइनँ भन्नुहुन्छ। अब त्यो चिनाको कुण्डलीमा ढिलो विवाह हुने योग छ, विवाह नै नहुने योग छ, विवाहमा अवरोध हुने योग छ, त अनि कहाँबाट हुन्छ? अब हामी मानौ कुनै ठाउँ दुर्घटनामा पऱ्यौँ, बाइक गाडी एक्सिडेन्टबाट, मैले त राम्रोसँग चलाएको थिएँ, उसले उतार ल्याएर हानिदिएको हो भन्नुहुन्छ तपाईँले। तपाईँले के छ त भन्दा मलाई नराम्रो ग्रह चलेको थियो र मेरो दुर्घटना योग रहेछ भन्ने कुरो तपाईँ बुझ्नुहुन्न। त्यतिखेर तपाईँ त झगडा गर्न थाल्नुहुन्छ र उसलाई गाली गर्न थाल्नुहुन्छ। यस्तो समेत हुन्छ कि दिन दशा ग्रहहरू लाग्यो भने खाली बन्दुक पनि पड्किन्छ अरे कि गोली नभएको बन्दुक पनि पड्किन्छ अरे। त्यस्तै तपाईँका यी दिन दशा ग्रहहरू नराम्रा भयो भने तपाईँ त घरमै बस्दा बस्दै दुर्घटना पनि हुन्छ। त्यसो भएको कारणले ग्रहले अब तपाईँलाई कस्तो योग बनाएर कहिले र कहाँ र कसरी भन्ने कुरो मात्रै हो। तपाईँलाई गाडीबाट हुने कि बाइकबाट हुने कि हिँड्दै हुने कि कसैले हानेर हुने कि हिँड्दाबाट हिँड्दा हिँड्दै ठोकिदिन्छ बाइक गाडीले, हानेको पनि त छ नि कतिलाई। अब घरमा नुहाइ धुवाइ गरेर लुगा सुकाउँदा घरको छतबाट खसेर मृत्यु हुन्छ हाइटबाट। अब खाना खाएर चाहिँ गर्मी सिजनमा हिँड्दा हिँड्दै बाटोमा कुर्सीमा बस्दा बस्दै हार्ट एट्याक हुन्छ। त्यसो भएर तपाईँहरूले के छ त भन्दा आफ्नो जीवन पद्धति नबुझेर अर्कालाई दोष दिने हो कि। त्यसो भएर आफ्ना दिन दशा ग्रहहरू के छन् भन्ने कुरो बुझ्नुपर्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, आज त्यसलाई खाने बाघले भोलि तपाईँलाई अवश्य पनि खान्छ। तपाईँले यो कुरा बुझ्नुहोला। भोलि तपाईँ आज उसलाई खायो भने तपाईँको पालो पनि कुरेर बस्नु सुनिश्चित आउँछ, आत्तिनु पर्दैन। त्यो त आत्तिने र मात्तिने भन्ने कुरै छैन। र सोच विचारमा परिवर्तन भएपछि के हो त भन्दाखेरिमा अब मान्छे खान पल्केको बाघले कहिल्यै पनि घाँस खाँदैन कि मान्छे नै खान्छ। त्यसो भएर आज उसको पालो आयो, भोलि तपाईँको सुनिश्चित पालो आउँछ। त्यो बुझ्नु अति नै जरुरी छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका यी चिनामा हरेक योग र विधि र पद्धतिहरू मिलेर बनेको हुन्छ। तपाईँको चिनाका कुण्डलीमा 12वटा राशि, 9वटा ग्रह, 7वटा बार, 27वटा नक्षत्र। अब तपाईँ जन्मिनु त भयो, तपाईँलाई राशि त थाहा छ, तर तपाईँको चिनाको कुण्डली लग्न कुन लग्नबाट सुरु भयो, अब लग्नको मालिक कहाँ गएर बस्यो, तपाईँको अवस्था कस्तो छ, तपाईँको व्यवस्था कस्तो छ, तपाईँ कुन ग्रह चलेको थियो जन्मिँदा, अहिले कुन ग्रह चलेको छ, मान्छे मृत्यु भयो, मृत्यु त भयो, कुन तरिकाले मृत्यु भयो, उसलाई मृत्यु हुने बेला कुन ग्रह चलेको थियो, कसरी मृत्यु भयो भन्ने कुरो थाहा हुन्छ कि। तपाईँलाई सूर्य चलेको थियो, मृत्यु भयो, सूर्यले केमा मृत्यु, कसरी मृत्यु गरायो। चन्द्रमा चलेको थियो, तपाईँको कसरी मृत्यु भयो। मङ्गल चलेको थियो, तपाईँको कसरी मृत्यु भयो। बुध चलेको थियो, तपाईँले केबाट मृत्यु भयो। बृहस्पति चलेको थियो, केबाट मृत्यु भयो। शुक्र चलेको थियो, तपाईँलाई केबाट मृत्यु भयो। शनि राहु केतु चलेको थियो र तपाईँको कसरी मृत्यु भयो त? के चिज वस्तु दुर्घटना अथवा आफै हार्ट एट्याक रक्त सञ्चार केबाट भयो भन्ने कुरो हुन्छ। र कुन ग्रह चलेको थियो र अष्टमी स्थानको मार्केश ग्रहले तपाईँको कसरी मृत्यु हुन्छ भन्ने कुरा हुन्छ। अष्टमी स्थानको ग्रहले के भन्छ, कहाँ मृत्यु गराउने र कसरी गराउने भन्ने कुरो हुन्छ। अष्टमेश मृत्यु यो ज्योतिष शास्त्रमा के हो त भन्दा ध्रुव सत्य कुराहरू मात्रै हुन्छ। लग्नले तपाईँको जन्म, दोस्रोले धन, तेर्सोले इष्टमित्र, चौथोले सुख, घर, वाहन, माता, पञ्चमले सन्तान, विद्याबुद्धि, छैटौँले रोग ऋण शत्रु, सप्तमले कलह झै झगडा श्रीमती, अष्टमी स्थानले मृत्यु, भाग्यले भाग्य, दशौंले राज्य, एघारौँले आय र बाह्रौँले बिहे लगानी। बाह्रौँ स्थानले कस्तोमा लगानी गर्छ र केमा खर्च गर्छ भन्ने कुरो हुन्छ। त्यसो भएको कारणले तपाईँहरूको चिनाका कुण्डलीमा सबै योगहरू हुन्छन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा,
मेरै बारेमा।
जन्मतिथि भन्नुहोस्।
2038 साल भदौ महिनाको बिहान के अरे 6:55मा।
2000 कति साल भन्नुभयो? 48।
38 साल।
2038 साल भदौ 5 महिना कति गते?
के अरे 30 गते।
30 30 गते हो।
हजुर हजुर, 30 गते।
समय
समय के अरे 6 बजेर 55 मिनट।
कति बजेर?
6 बजेर।
बिहान बेलुका?
बिहान।
6 बजेर 55। जन्म जिल्ला?
काठमाडौँ। काठमाडौँ।
38 39 40 कति वर्ष हुनुभयो त तपाईँ अहिले?
खोइ अब खोइ 30-40 वर्ष भयो कि।
कति?
30-40 वर्ष भयो कि भने।
43 44 वर्षको हुनुभयो। के बारको जन्म हो? यहाँ त मङ्गलबार आउँछ त।
हजुर, मङ्गलबार, हजुर हो।
मीन राशि हेर्नुहुन्छ?
हजुर।
अनि मीन राशि हेर्नुपर्छ। तपाईँ त विदेश जानुपर्छ भन्छ त, विदेश जानु भएन?
छैन, म त यिनै छु।
अनि तपाईँको त सरकारी जागिरमा समस्या आउँछ भन्छ त, आयो कि नै?
मैले जागिरै खाएको छैन।
समस्या भनेको जागिर नहुने भने कि भए पनि त्यो जागिर छैन।
हजुर।
अनि तपाईँका छोरा पनि कति छन्, एउटै छन् कि कति हो?
बाबु त एउटा मात्र हो, छोरा एउटा मात्र हो।
त्यही हो, पञ्चमी स्थानमा राहु, 11औं स्थानमा केतु, अल्प सन्तति, छोरा एउटै छन् भन्छ। अनि तपाईँको त लग्नमा शनि बस्यो त बुढालाई टाढा राख्ने, जेठो केटो इन्टरकास्ट भन्छ। सर कति वर्ष जेठो हुनुहुन्छ?
यस्तो त छैन गुरु, मेरो 38 सालको 30 गते हो।
हजुर
अनि समय के अरे 6:55 राख्छ होइन, 6:55।
हजुर हजुर, हामीले 6:55 नै राखेका छौँ मीन राशि। अनि तपाईँको लग्नमा शनि छ, विदेश जानुपर्छ भन्दा जानु भएन?
छैन छैन।
शनि र बृहस्पति विवादित योग छ त, जे काम गर्दा पनि विवाद आउँछ, थाहै जागिर छैन। कति पढ्नु भएको छ, 11 12 कि ब्याचलर?
हजुर हो, 11-12 हो।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2038 साल, 2038 साल कस्तो 5 महिना 30 गते मङ्गलबार परेको छ।
हजुर।
उत्तर भाद्र नक्षत्र दोस्रो चरण थबाट नाम उठेको छ। उत्तर भाद्र नक्षत्र दोस्रो चरण थबाट नाम उठेको छ। राशिमा मीन राशि छ। लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। लग्न स्थानको उच्चको बुधले शुभ फल दिन्छ। बृहस्पति र बुध एकै ठाउँ बस्यो भने ढिला सुस्ती प्रगति हुन्छ भनेको छ। विवाह हुन ढिलो, थाइजागिरी हुन ढिलो, सन्तान हुन ढिलो, अब सन्तान बनाउनु भयो होला छिटै। अनि लग्नमा बुध र बृहस्पति ढिलो विदेशी नागरिक हुन्छ, विदेश जानुपर्छ भन्छ। लग्न स्थानमा शनि र बृहस्पतिले जे गर्दा पनि विवादै विवाद आउँछ भने शनि र बुध प्रेतकले बनिसकेको काम बिग्रिन्छ, व्यापारी बन्नुपर्छ भनेको छ। दोस्रो स्थानमा शुक्र छ। दोस्रो स्थानको शुक्रले धन दिन्छ भनेको छ। तेर्सो स्थान चौथो स्थान कुनै गरेर छैन। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले अल्प सन्तति, छोराको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या धेरै हुन्छ, मिन्सहरू खेर जान्छ भनेको छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्ने डाक्टर बनाउँछ, हार्ट विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, वकिल न्यायाधीश सम्बन्धी, तर बिचैमा छाड्नुपर्छ भनेको छ। छैटौँमा कुरो गरेर छैन। सप्तम स्थानमा चन्द्रमा छ। सप्तम स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। अष्टम नौ दशौँमा कुनै गरेर छैन। 11 स्थान मङ्गल छ। 11 स्थान मङ्गलले भूमि भवन जग्गा जमिन इन्जिनियर पढ्दा राम्रो। राहु र मङ्गल अङ्गारक छ। अङ्गारकले बनिसकेका कामहरू बिग्रिने, शरीरका अङ्गहरू दुख्ने, कुनै शरीरमा कुनै ठाउँ अपरेसन पनि हुनसक्छ भनेको छ। आफ्नो जन्मदिने माताको स्वास्थ्यमा छिटो समस्या आउँछ भनेको छ। 12औं स्थानमा सूर्य छ। 12औं स्थानको सूर्यले टाउकाको समस्या आउनुपर्ने भनेको छ। 12औं स्थानको सूर्यले विदेशै लैजान्छ भनेको छ। अब तपाईँको चिनाकुण्डली विदेश नगएसम्म अरू उपाय छैन। मेरा त काठमाडौँमा 10-12वटा घर छन्, अरबपति खरबपति छु भन्नु होला, यो भविष्यमा विदेश जाने कुण्डली हो। उता कालसर्पयोग परेको छ आंशिक, उता बुध र बृहस्पति एकै ठाउँ बस्यो भने ढिलो प्रगति हुन्छ यस्ता मान्छेको भनेको छ। अब विदेशी नागरिक हुन ढिलो हुने हो कि विदेश जान ढिलो हुने हो, त्यो आफूले विचार गर्नुहोस्। 38ले 39 40, 40 दुना 80 42 43 वर्षको हुनुभयो। 43 वर्षमा तपाईँलाई अहिले कुन ग्रह चलेको छ र तपाईँको अवस्था व्यवस्था परिस्थिति कस्तो छ, ल लेखेर राख्दा हुन्छ। अब 41 वर्षदेखि 47 वर्षमा लग्नको मालिक चलेको छ शनि ग्रह। विदेशको यात्रा हुने, काममा अवरोध आउने, स्वास्थ्यमा समस्या आउने, औषधि खानुपर्ने, हात खुट्टा नसाको समस्या आउने, अहिले अलिकति नराम्रै ग्रह चलेको छ, सुरु भइसक्यो। केहीमा अवरोध भन्छ, स्वास्थ्यमा अवरोध छ कि घर गृह च्यान्ज भयो कि जागिर छोड्नुभयो, व्यापार घाटा लाग्छ कि विदेश जान मन लाग्छ कि विदेशको विषय आउँदैछ कि के हुँदैछ अब विचार गर्नु होला। तपाईँको शनि ग्रहले केही टाढा र केही यात्रा र केही दुःख कष्ट हुन्छ भनेकै छ। अब टाढाको यात्रा, विदेशको यात्रा भयो भने त्यता पनि दोष मेट्छ। अब कसै आफ्नो जन्मदिने माता पिता, सासू ससुरा अथवा आफ्नो कोही मान्छे गुमाइयो त्यतातिर पनि दोष मेट्छ। काहीँ लगानी गरिएको छ त्यतातिर डुब्न पनि सक्छ। कसैले पैसा सापटी दियो भने त्यतातिर जन्म जन्म विवाद पनि आउन सक्छ। अथवा आफ्नो ढाड नसाको समस्या आउने, थेरापी गराउनु पर्ने, केही प्रब्लम, अपरेसन, आफ्नो बुढा, आफ्नो छोराछोरी आफ्नो हुन्छ, नराम्रो ग्रह चल्यो। अब कन्या राशिमा बसेको शनिले केही शुभ फल पनि दिन्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यसै नै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका विभिन्न समय पद्धतिमा तपाईँहरूको जन्म हुँदा ती ग्रहहरूका योगहरू मिलेर बनेको हुन्छ चिनाको कुण्डली। जस्तो हामीले तपाईँहरूलाई भन्छौँ विश्वमा 8 अरब जनसङ्ख्या छ, त्यो 8 अरब जनसङ्ख्याका 12वटै राशि हुन्छ। त्यो राशिमध्ये तपाईँहरूका यी मकर राशि, कुम्भ राशि भएका व्यक्तिहरू पनि हुनुहुन्छ र तपाईँहरू शनि ग्रहले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिने, तपाईँको चिनाको कुण्डलीमा शनि ग्रह कस्तो कोठामा बसेपछि तपाईँलाई केही पनि नगर्ने भन्ने हुन्छ। जस्तो उदाहरण मान्नुहोस्, तपाईँकै जस्तै नाम राशि नक्षत्र परेको मान्छेलाई राम्रो काम भइरहेछ तर तपाईँको अवरोध भइरहेको छ, किन मेरो अवरोध भयो त भन्ने कुरा बुझ्नुहुन्न, तपाईँहरूले बुझ्नुहुन्न। यस्तै विभिन्न समय पद्धतिमा जुनसुकै क्षेत्रको जुनसुकै पद प्रतिष्ठाको व्यक्तिहरू भए तापनि तपाईँहरूलाई ग्रह चल्छ। यो ग्रह बिना त केही पनि हुँदैन। राजनीति गर्नेलाई त्यस्तै ग्रह चल्छ, व्यापार गर्नेलाई त्यस्तै ग्रह चल्छ, जागिर खानेलाई त्यस्तै ग्रह चल्छ र खेती किसानी गर्नेलाई त्यस्तै ग्रह चल्छ, विदेश जानेलाई विदेशमा उनलाई पनि ग्रह त चल्छ। जस्तो राजनीति गर्नेलाई अब नराम्रो समय आयो, तपाईँको नराम्रो समय आएको छ भने तपाईँ सत्ताबाट बाहिरिनुपर्ने, तपाईँ पदबाट हट्नुपर्ने, अर्को मान्छे आउने। अब अर्को मान्छेलाई राम्रो ग्रह चलिसक्यो, उसको यो योजना भइसक्यो, उसलाई ग्रहले बोलाइसक्यो भने तपाईँले के गर्नुहुन्छ त? जे गरे पनि हुँदैन तपाईँहरूले। यस्तै अब तपाईँको जागिरमा जागिर खाइरहनु भएको छ, तपाईँको सरुवा बढुवा पनि भयो तर टाढा सरुवा भयो, किन?
मलाई के ग्रह चलेर के हो भन्ने कुरो तपाईँलाई थाहा हुँदैन। तपाईँले के गर्न चाहनुहुन्छ, तपाईँले सकभर मिलाउनै खोज्नुहुन्छ, तर त्यो तपाईँको मिल्न पनि सक्छ, मिल्दै नमिल्न पनि सक्छ। किन? जस्तो तपाईँ विदेशको भिसा लगाउनुहुन्छ, तपाईँको विदेशको भिसा रिजेक्ट भइदियो, अब त्यहाँ तपाईँले रोएर कराएर पार लगाएर हुन्छ त हुँदैन। त्यस्तो सिस्टमेटमा त के हुन्छ त भन्दा तपाईँको ग्रहले भयो भने फेरि प्रयास गर्नु भने फेरि प्याट्ट पनि जानुहुन्छ तपाईँ। त्यसो भएर व्यापार गर्ने मान्छेले कि व्यापार छोड्छ, कि व्यापार चेन्ज गर्छ, कि ठाउँ चेन्ज गर्छ, कि व्यापार घाटा लाग्छ, कि घरमा जन्मदिने मातापिता सासू ससुर आफ्नो श्रीमती छोराछोरी कसैको सर्जरी अपरेसन हुन्छ, उसको व्यापार चलिरहेछ राम्रो छ, तर उसले घरतिर के छ श्रीमतीको आफ्नो सर्जरी अपरेसन भएको थाहा पाउँदैन, मलाई नराम्रो गरेर चलाएको छ भन्दैन। जस्तो हामीले गरिरहेको पेसा छ, हामीले गरिरहेको पेसा गरिरहेका छौँ, त्यो पेसामा कुनै पनि असर गरेन, स्वास्थ्यमा असर गरौँ कि सन्तानमा असर गरौँ कि जन्मदिने मातापिताको असर गरौँ कि खाएको जागिर छोडेर आउनुभयो कि लाइफ रिटायर भयो कि तपाईँ बुझ्नुहुन्न। त्यसो भएर यो ग्रह नै हुन्छ। अब तपाईँले जस्तो नागरिकता सर्टिफिकेटमा उमेर ढाँटेर बनाउनु भएको छ, तपाईँ अब 60 अनिवार्य अवकाश आउनुपर्ने भयो, तपाईँको त्यो ग्रहले साथ दिने हो कि ग्रहले त जन्मिँदैखेरि तपाईँलाई यतिको दर्ता हाल्ने, यति गर, यो नै सबै एउटै राख भन्ने पनि मिलाउँछ कि। त्यसो भएर तपाईँलाई यी ग्रहका योगहरू हुन्छ। व्यापार गर्ने, जागिर खाने, जुनसुकै पृथ्वीमा तपाईँ मानव हुनुहोस्, तपाईँलाई ग्रहले दिने हो। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् जन्मतिथि।
2027 साल
27 साल
असार 26 गते
26 गते, समय भन्नुहोस्।
18:15।
18 बजेर 15 मिनट भनेको बेलुकाको 6 बजेर हो।
हजुर,
बेलुकाको 6 बजेर 15 मिनट, जन्म जिल्ला?
ओखलढुङ्गा।
बेलुकाको 6 बजेर 15 मिनट, जन्म जिल्ला ओखलढुङ्गा। तपाईँले त यो त 18 बजाउने 24 बजाउने भन्ने त 24सम्म बज्छ, तपाईँले त नयाँ भन्नु होला, ठिकै छ। के बारको जन्म यहाँ त?
होइन, 24मा 18:15 हो त।
ए हजुर थाहा छ हजुर, राति 12 बजेसम्मलाई 24 बज्छ, हामीले कुरो बुझ्छौँ हजुर, ठिक छ। 18 भनेको बेलुकाको 6 बजेर 15 मिनट भने हो, ठिक छ।
हजुर
अनि तपाईँको शुक्रबारको जन्म, कन्या राशि हो,
हजुर, मेरो हजुर कन्या राशि हो, कन्या राशि असार नक्षत्र।
के राशि हेर्नु?
त्यो त अब मेरो यसो बताइदिनुहोस् न, सबै कुराहरू बताइदिनुहोस् त।
तपाईँको सरकारी जागिर छ, पुलिस आर्मीको जागिर खाने भन्छ, भाग्य उदय ढिलो हुन्छ भन्छ, के गर्नु आहा?
म त अहिले जागिर सागिर खाएको हो, रिटायर भइसकेको।
ए हजुर, तपाईँ 27 वर्ष केमा जागिर खाएर छोड्नुभयो भन्नुहोस् त? हजुर,
पुलिसमा।
पुलिसमै जागिर खाएर छोड्या त हो त तपाईँले, अनि अरू के? ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, पुत्र कति छन्?
दुई भाइ।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2027 साल 3 महिना 26 गते शुक्रबार पर्छ। हस्ता नक्षत्र पहिलो चरण पूबाट नामुडीको छ। हस्ता नक्षत्र पहिलो चरण पूबाट नामुडीको छ। राशिमा कन्या राशि छ। लग्न स्थान दोस्रो स्थान कुनै ग्रह छैन। तेर्सो स्थानमा राहु, भाग्यमा केतु छ। भाग्य उदय ढिलो हुन्छ भनेको छ। थाई जागिर हुन ढिलो भए पनि प्रमोसन हुन ढिलो भनेको छ। पुत्र हुन ढिलो, सुखी सम्पन्न बन्न ढिलो भनेर तेर्सो स्थानमा राहु। तेर्सो स्थानको राहुले जन्मभूमि छोड्नै पर्छ भनेको छ। चौथोमा कुनै ग्रह छैन। पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको निचो शनिले सन्तानबाट धोका पाइन्छ, सन्तानहरू धेरै टाढा टाढा गएर बस्छन् भनेको छ। भविष्यमा आफू एक्लै बस्नुपर्छ भनेको छ। सप्तम स्थानमा कुनै, छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा सूर्य छ। सप्तम स्थानको सूर्य बुधको घरमा छ। पुलिस सेना आर्मीको जागिर हो तपाईँको। अष्टम स्थानमा मङ्गल, तपाईँ मङ्गली हुनुहुन्छ। अष्टम स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले पति सुख मिल्दैन, लेखेरै राख्नुहोला। अब यो राष्ट्रपति योगको शान्ति गर्नु भने श्रीमती सुख मिल्छ, नत्र तपाईँका 2-3 श्रीमती हुने, श्रीमतीको केही सर्जरी अपरेसन हुने, श्रीमतीबाट टाढा हुने, श्रीमतीको तपाईँलाई बहुविवाह पनि योग पनि बनेको छ। भयो या भएन? होइन, मेरो त एउटै श्रीमती छ भन्नु थियो, कति ठाउँ के भयो त्यो आफैले अध्ययन गर्नुहोला। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, प्रमोसन हुनु, सन्तान हुनु। केतु र शुक्र अमात्य योग छ। अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, जग्गा जमिन पहाडतिरको बाँझो रहन्छ भनेको छ। दशौँ स्थानमा चन्द्रमा छ। दशौँ स्थानको चन्द्रमाले रसादी सम्बन्धको, कृषि सम्बन्धीको राम्रो। 11औँ स्थानमा बृहस्पतिले प्रचुर मात्रामा धन दिन्छ भनेको छ। 12औँमा कुनै पनि ग्रह छैन। अब तपाईँ 27ले 28 29 30 भनेपछि तपाईँ अहिले कति वर्षको हुनुभयो त?
53, 54, 55 वर्षको हुनुभयो। 55 वर्ष भएपछि तपाईँको जागिर खाने अवधि त छ त अझै पनि। अब तपाईँको कति वर्ष भनेपछि 59, 60 वर्षसम्म छ जागिर खाने योग त। तर तपाईँले जागिर छोडिसक्नुभयो, 55, 50देखि 54मा छोड्नुभयो कि अब 45मै छोड्नुभयो त्यो आफै जान्नुहोला। 50देखि 54मा छोड्नुभयो भनेपछि मङ्गल ग्रह चल्यो यतिखेरै छोड्नुभयो, होइन अलि पहिले छोडेको भने तपाईँले 36देखि 46मा छोडिसक्नुभयो त्यो 10 वर्षभित्रमा। अहिले तपाईँलाई बुध ग्रह चलेको छ, घर बनाउनु, जग्गा किन्नु, सन्तानको घरका डेकोरेसन चेन्ज गर्नु, बुध ग्रह चलेको छ, राम्रो छ। यहाँभन्दा अगाडि 50देखि 54 वर्षमा अलिकति नराम्रो ग्रह थियो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। अब समय भनेको 12 बज्ने, 13 बज्ने, दिउँसो 12 बजेपछि 1 बजेलाई 13 भनिन्छ, अनि त्यहाँबाट गन्दै जाँदा 24सम्म बज्छ। अनि अब तपाईँ 18 बज्यो भन्नुभयो, 18 बज्यो भनेपछि बेलुका 6 बजेर 15 मिनट भन्नुपर्ने, 18 बज्यो भनेपछि अब तपाईँको बेलुका रातिको 6 बज्यो भन्ने कुरो हुन्छ। 24सम्म बज्छ। घडीमा 18 बज्छ, 19, 20, 21, 22, 23, 24 बज्छ। त्यसो भएर समय कतिसम्म बज्छ? 24सम्म बज्छ। अब त्यसो भएर यो तपाईँहरूको चिनामा के हुन्छन् भन्दाखेरिमा सबैभन्दा पहिला समयको योग हो कि समयको योगले तपाईँलाई भूत, वर्तमान र भविष्यको बारेमा जानकारी दिइरहेको छ तपाईँको चिनाको कुण्डलीले। अब चिनाको कुण्डली भूत, वर्तमान र भविष्य भन्ने कुरो। अब आफ्नो दिन, दशा, ग्रह, नक्षत्र कस्तो छ र अब के समय आउँदैछ भन्ने कुरा त आफूले बुझ्ने हो, त अरूले बुझेर हुनेवाला छैन। हामीले तपाईँलाई यहाँ भनेका पनि छौँ, यो 2082 साल हो, जुलाईको 12 तारिकदेखि शनि ग्रह बक्री चलेको छ। शनि बक्री चलेपछि राजनीतिमा केही समस्याको विषय बन्न सक्छ है, सरकार फेर बदल हुन सक्छ, यी नेताहरूले केही नराम्रो काम गर्न सक्छन्, सरकारमा केही विचलन आउन सक्छ भनिरहेछौँ। अब यो 138 दिन भनेको 10-12 दिन बितिसक्यो, अब चाहिँ कति दिन बाँकी छन्? 130-25 दिन बाँकी छन्। हुन्छ हुँदैन हेर्दै जानुहोस्। त्यो कुनै ज्योतिषले मैले यो भविष्यवाणी गरेको थिएँ यो हुन्छ भन्ने कुरो होइन। जब आकाशमा शनि ग्रह चलो, अनिष्टताको सङ्केत, राजनीतिमा उथल पुथल, नेताले विकृति विसङ्गति, नेताले कुकार्य गर्न थाल्छ र कुनै देशमा केही समस्याको विषय बन्न थाल्छ। जस्तो बृहस्पति शुक्र ग्रह अस्त भयो, केही अनिष्टताको सङ्केत दिन्छ। अब यो आकाशमा ग्रह घुम्दै जाँदा शनि मङ्गल एकै ठाउँ बस्यो भने वायुजन्य दुर्घटना, प्लेन दुर्घटना हुन्छ। ल मैले प्लेन दुर्घटना हुन्छ भनेको थिएँ भनेर ठुलो होइन कि अब त आफूले क्यालकुलेसन गर्ने, शनि ग्रह कहाँ बसेको छ? शनि ग्रह त एउटा राशिमा 30 महिना बस्छ, मङ्गल ग्रह एउटा राशिमा 45 दिन बस्छ, बक्री चलेन भने, बक्री चलेन भने 1 महिना मात्रै बस्छ। त्यो शनि ग्रह मङ्गल ग्रह शनिको घरमा पुग्यो, प्लेन दुर्घटना भयो। जब शनिलाई मङ्गलले देखो, प्लेन दुर्घटना भयो। यो नेपालमा हुनुपर्छ भन्ने छैन, कुनै देश राष्ट्रमा भइहाल्छ, ठुलो हानि नोक्सान हुन्छ। महाअग्नियोग भनेको सामूहिक दुर्घटना गराउँछ। त्यसो भएर त्यो चिनामा त्यो ग्रहहरू र अब को व्यक्तिलाई कस्ता ग्रहहरू चलेका छन् भन्ने कुरो हुन्छ। त्यसो भएर हामीले शनि बक्री चल्दैछ 138-39 दिन, राजनीतिमा केही अनिष्टताको सङ्केत हुन्छ, सरकार केही परिवर्तन हुन सक्छ भनेका छौँ। अब कतिसम्म हुन्छ र केसम्म हुन्छ हेर्दै जानुहोस्, एउटा कुरा। अर्को कुरो, यी व्यक्तिहरूका जब नराम्रा नराम्रा ग्रहहरू चल्छन्, यिनीहरू टुट्ने फुट्ने झगडा गर्ने हुन्छ। जस्तो हामीले हाम्रो घरमा जन्मदिने मातापिता मात्रै हुनुहुन्छ, एउटै छोरा छ, बिहा भइसक्यो, सन्तान भइसक्यो, ऊ छुट्टिनुपर्छ। किन? उसको श्रीमतीको, उसको छोराको, उसको ग्रह नराम्रो चल्न सुरु गर्यो। अब मातापिताबाट छुट्टिएर बस्ने हो कि चोटपटक लाग्ने हो कि दुर्घटना हुने हो कि जागिरमा टाढा सरुवा हुने हो कि आफन्त मान्छेलाई गुमाएर शोक बेहोर्नु पर्ने हो कि आफ्नै मातापितालाई गुमाउने हो कि आफ्नै हजुरबा हजुरआमालाई गुमाउनु पर्ने हो कि अब कसका ग्रहले सँगै बस भन्छ कि होइन छुट्टी नै पऱ्यो भन्छ कि होइन छुट्टै घर बनाएर बस भन्छ कि त्यतातिर हुन्छ नि ग्रहका योगहरू। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ ग्रहले रङ्ग र राजा बनाउँछ है। हेर्नुहोस्, ग्रहले दरबारमा भएको मान्छेलाई जङ्गलमा लगेर पनि राख्छ, जङ्गलमा भएको मान्छेलाई दरबारमा पनि पुर्याउँछ।
अहिले रोडमा कराउँदै हिँड्ने मान्छेलाई भोलि बिहान सदनमा पनि पुर्याउँछ र अहिले सदनमा चम्किने मान्छेलाई रोडमा पनि पुर्याएर माखा दबाउने पनि गराउँछ। अहिले सदनमा कुर्लिने मान्छेलाई भोलि बिहान भ्रष्टाचार मुद्दा लगाएर जेलमा पनि बसेर आनन्द जेलको हावा पनि खानुपर्छ, आत्तिनु पर्दैन। त्यसो भएर राम्रो योगहरू छ भने केही नहोला, नराम्रा योगहरू छन् भने त्यो सुनिश्चित हुन्छ। त्यसो भएर पृथ्वीमा हामी जन्मिसकेपछि हामीलाई कस्ता दिन दशा ग्रहले के गराउँछ भन्ने कुरो बुझ्ने हो। ग्रह छ, पृथ्वी घुम्छ भनेर त पढ्नुभएको छ कि विज्ञानमा, साइन्समा। यो ज्योतिष शास्त्र भनेको कुनै धार्मिक शास्त्र होइन, विज्ञान हो। विज्ञानले के सिद्ध गर्छ भन्ने कुरा तपाईँहरूले नै बुझ्नुपर्छ। यो तपाईँहरूका चिना कुण्डलीमा सबै योगहरू लेखिएका हुन्छ। अब हामीले तपाईँलाई भन्दा बित्तिकै तपाईँको पुलिसको जागिर हो, तपाईँको आर्मीको जागिर हो, तपाईँ निजामती जागिर हो, तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँ डक्टर हुनुहुन्छ, तपाईँ पाइलट हो, तपाईँ इन्जिनियर हो, तपाईँ सुब्बा हो, तपाईँ अधिकृत हो भन्नुपर्ने के त? ग्रह छ हुन्छ, ग्रह छैन हुन्न। तपाईँको थाहै जागिर छैन भन्ने कारण के हो त? चिनामा छँदै छैन, यदि भए पनि निलम्बन हुनुपर्ने छ त अनि के हो? त्यसो भएर चिनाकै कुण्डलीमा सबै योगहरू हुन्छ, तर आफ्नो जीवनको बारेमा एकचोटि जानकारी लिँदा त्यति ठुलो हानि नोक्सानी चाहिँ हुँदैन। मेरो के रहेछ त दिन दशा, कस्तो रहेछ त, ज्योतिषले के भन्दो रहेछ त, मेरा माता पिता दाई भाइ इष्टमित्र स्वदेश विदेश सरकारी जागिर विवाह सन्तान के छ त भनेर आफूले बुझ्दाखेरि त्यो घर जग्गा जमिन नै धरौटी राख्नुपर्ने जाने कुरा होइन। तर जीवनमा एकचोटि जानकारी लिनुहोस् भन्छ। एकचोटि जानकारी लिएर अगाडि बढ्नुहोस्, तपाईँलाई केमा राम्रो छ त, जुन राम्रो छ त्यतातिर अगाडि बढ्नुहोस् भन्छ। यो ज्योतिष शास्त्रले के भन्छ भने तपाईँको भविष्यलाई पनि निर्धारण गरिदिन्छ, भूतको पनि जनाइरहेको हुन्छ, के के गर्नुभयो कति वर्षमा भूतको बारेमा पनि जानकारी दिन्छ भने वर्तमानलाई पनि जनाइरहेको हुन्छ भने भविष्यमा आउने बाटोको बारेमा पनि तपाईँलाई निर्देश गरिरहेको छ। त्यसो भएर ज्योतिष शास्त्र भनेको भूत, वर्तमान र भविष्यको जानकारी दिने शास्त्र नै ज्योतिष शास्त्र हो। त्यसो भएर यो त ज्योतिषीहरू खराब भएर मात्रै हो, राजनीतिक त राम्रो, तर राजनीति गर्ने व्यक्तिहरू, नेताहरू, व्यक्तिको आचरण व्यवहार ठिक नभएर मात्रै हो। ज्योतिषी पेसा त ठिक हो, विज्ञानले के भन्छ, तर ज्योतिषी बन्ने व्यक्तिहरूको आचरण व्यवहार खराब छ अनि त्यहाँबाट मान्दैन। राजनीतिकले त कुनै पनि पार्टीले देश राष्ट्रलाई हानि नोक्सानी पुर्याउ भन्दैन, तर व्यक्तिको आचरण व्यवहार सिद्धान्त त्यहाँ के छ, कालो छ। त्यसो भएर कालै हुन्छ, काम पनि गतिलो हुँदैन। त्यसो भएर यी सबै कुराहरू के हुन्छ भने व्यक्ति विशेषका कुण्डलीबाट पनि प्रभाव पर्छ देश राष्ट्र र समाजलाई। त्यसो भएर एक व्यक्तिका ग्रहले अरू व्यक्तिलाई पनि अनिष्ट गराइदिन सक्छ। त्यसो भएर आफूले आफ्नो जीवन पद्धतिको बारेमा जानकारी लिनुपर्छ भनेर हामीहरू भन्छौँ। यस्तै भने दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिममा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँबाट पनि सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।